नमस्कार, म नोमनाथ प्याकुरेल, मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्य। मौलिक जरोकिलो पार्टीको उत्पत्ति र यसको विस्तारका बारेमा केही अग्र वक्ता साथीहरूले बताइसक्नु भएको छ। 2072 सालको घटस्थापनामा नितान्त एकजना दम्पतिहरूले, एउटा दम्पतिले अबको जीवन देश र राष्ट्रका लागि, समाजका लागि समर्पित गर्छु भनेर सङ्कल्प लिएको घटना, सङ्कल्प लिएर अगाडि बढेको जो सङ्कल्प थियो, त्यो सङ्कल्पलाई साथ दिँदै दिँदै आज हामी राजनीतिक दलको रूपमा स्थापित भइसकेका छौँ। हामी राजनीति नै गर्नुपर्ने आवश्यकता थिएन। अग्रवक्ता साथीहरूले बताइसक्नु भएको छ, नेपालमा 150 भन्दा बढी राजनीतिक दलहरू छन्। 150वटा राजनीतिक दल भएकै बेलामा हाम्रो राजनीतिक उपस्थिति त्यति सराहनीय नदेखिएला। वर्तमान परिवेश र वर्तमान परिस्थितिमा त्यस्तै देखिन्छ। तर हामीले वर्षौंसम्मको अनुसन्धानबाट के निष्कर्ष निकाल्यौँ भने, यदि अहिलेकै चलन चल्तीका राजनीतिक दलहरूलाई विश्वास गर्ने हो भने अथवा पहिचानवादी भनेर पहिचानको राजनीति स्थापित गर्नका लागि क्रियाशील रहेका राजनीतिलाई विश्वास गर्ने हो भने अथवा क्षेत्रीय राजनीति गर्नका लागि स्थापित रहेका राजनीतिक दलहरूलाई विश्वास गर्ने हो भने हामी पुनः हजारौं वर्ष पछाडि फर्कने, अझै हजारौं वर्ष पछाडि पर्ने सुनिश्चित छ। यस परिवेशलाई हृदयङ्गम गर्दै हामी राजनीतिमा पनि उपस्थिति हुनुपर्छ र राजनीति मात्रै गर्ने हाम्रो उद्देश्य होइन। हामी राजनीति सँगसँगै उद्यमशीलता काम पनि गर्छौँ, शिक्षाका पनि काम गर्छौँ, स्वास्थ्यको पनि काम गर्छौँ, रोजगारको पनि काम गर्छौँ, व्यापार, वाणिज्य, आम सञ्चार, समाजका जति पनि क्षेत्रहरू छन्, समाजका सबै क्षेत्रहरूमा हाम्रो आवश्यकता, हाम्रो उपस्थिति अनिवार्य भएको हामीले हृदयङ्गम गरेका छौँ। यस परिवेशमा राजनीतिक उद्देश्यका साथ राजनीतिक माहौल बनाउनका लागि, राजनीतिक सन्देश दिनका लागि आज हामी कोण सभाको माध्यमले यहाँ उपस्थित भएका छौँ। यो विशिष्ट घटना हो। यो विशिष्ट घटनामा अहिले हामी राजनीतिका कुरा मात्रै गर्छौँ। कुनै बेलामा हामी विज्ञान र प्रविधिका कुरा गर्छौँ, कुनै बेलामा हामी शिक्षा, स्वास्थ्य, समृद्धिका कुरा गर्छौँ, कुनै बेलामा हामी कला र संस्कृतिका कुरा गर्छौँ, धर्म र विवेकका कुरा गर्छौँ। यसरी हाम्रा जिम्मेवारीहरू सर्वत्र छन्। अहिलेको परिस्थिति यति नै बेलामा हामी राजनीति गर्न र राजनीतिक उद्देश्य र राजनीतिक विचार प्रदान गर्न, प्रसार गर्न हामी उपस्थित भएका छौँ। यसरी एउटा दम्पतिले सुरु गरेको जो सङ्कल्प थियो, आज सारा नेपालीको सङ्कल्प हुन गएको छ। किन यो सारा नेपालीको सङ्कल्प हुनेछ भने, यो सङ्कल्प कुनै व्यक्ति विशेषका लागि, कुनै व्यक्ति विशेषलाई सत्तामा पुर्याउनका लागि, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाउनका लागि राजकीय अधिकार, शासकीय अधिकार, सार्वभौम सत्ताको प्रयोगमा मोनोपोली गर्नका लागि, एकाधिकार गर्नका लागि यो स्थापना गरिएकै होइन। यस मौलिक जरोकिलोको आह्वानकर्ता राजनीतिभन्दा धेरै टाढा हुनुहुन्छ। उहाँले घोषणा नै गरिसक्नु भएको छ। उहाँ एउटा ऋषि जस्तो, गुरु जस्तो मार्ग निर्देशन गर्नुहुनेछ र उहाँले आफ्ना चेलाहरूलाई, दीक्षित चेलाहरूलाई राजनीतिमा अग्रसर गराएर निरन्तर उहाँलाई कर्मपथमा चाहिँ क्रियाशील गराउनुहुनेछ। र यो कर्मपथ, राजनीतिक कर्मपथ राज्य राष्ट्रको माध्यमबाट अगाडि बढ्नेछ। राज्य राष्ट्र हाम्रो नितान्त नयाँ र नेपालको मौलिकता झल्कने किसिमको राजनीतिक सिद्धान्त हो। राज्य राष्ट्र भन्ने अवधारणामा दुईटा शब्दहरूको प्रयोग भएको छ, दुईटा अवधारणाहरूको प्रयोग भएको छ। एउटा राज्य भन्ने अवधारणा छ र अर्को चाहिँ राष्ट्र भन्ने अवधारणा छ। यसको अर्थ के हुन्छ भने राष्ट्रको पहिचानको आधार राज्य हो। यसकारण हामी नेपालमा बसेका हरेक व्यक्ति विशेषहरू हामी नेपाली हौँ। नागरिकता कसैका वंशजका होलान्, कसैका अङ्गीकृत नागरिकता होलान्, तर नेपालको भूमिमा बस्ने नागरिक मात्रै होइन, त्यो वंशज र अङ्गीकृत नागरिक मात्रै होइन, नेपालमा बसेका अस्थायी रूपमा बसोबास गरेका बासिन्दाहरू पनि नेपालको भूमिमा बसुन्जेल नेपालप्रति वफादार, नेपालको संस्कृतिप्रति वफादार, नेपालको सभ्यताप्रति वफादार हुनुपर्छ र यो नै राज्य राष्ट्र सिद्धान्त हो। यो राज्य राष्ट्र सिद्धान्त सँगसँगै समाज र संस्कृतिका लागि हामीले स्थितिगत्यात्मक प्रगतिवाद भन्ने सिद्धान्त हामीले स्थापित गरेका छौँ।
स्थिति गत्यात्मक प्रगतिवाद भन्ने सिद्धान्तबाट के प्रश्न हुन्छ भने हामी प्राचीनमा अति प्राचीन र आधुनिकतामा अति आधुनिकताको जो अविच्छिन्नता, यो अविच्छिन्नतालाई हामी कायम गर्न सक्यौँ भने मात्रै हामीले घोषणा गरेको, हामीले आह्वान गरेको र हामीले भन्ने गरेको प्रगतिको हामी चाहिँ स्वाद चाख्नेछौँ। परिवर्तन मात्रै गर्ने हो भने, यदि हामी परिवर्तन मात्रै गर्ने हो भने हामी प्राचीनताबाट विच्छिन्न हुनेछौँ र यथास्थितिमा मात्रै बस्ने हो भने हामी विज्ञान र प्रविधिको जो प्रगति छ, विज्ञानको बुद्धि र प्रगतिको जो प्रगति छ, यसबाट हामी वञ्चित हुनेछौँ। यसरी प्राचीनमा अति प्राचीन र आधुनिकतामा अति आधुनिकता, यो स्थिति गत्यात्मकतालाई हामी सन्तुलित ढङ्गले, जिम्मेवारीपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले हामी अगाडि बढ्न सक्छौँ र बढाउन पर्छ भन्ने हाम्रो रियलाइजेसन हो, यो हाम्रो चाहिँ आत्मबोध हो। यस कारण पनि हामीले जो उद्देश्य लिएका छौँ, यो उद्देश्य हामी थोरै व्यक्तिहरूका लागि मात्रै आवश्यक छैन, सम्पूर्णका लागि आवश्यकता छ यो। किनकि अहिलेसम्म जति पनि नाममा, जे जे नाममा राजनीति गरिएका छन्, विभिन्न साइनबोर्ड राखिएका छन्, कुनै कङ्ग्रेसमा राखिएका छन्, कुनै कम्युनिस्टमा राखिएका छन्। कम्युनिस्ट मात्रै भन्ने पार्टीहरूका त दर्जनौँ बिसौँभन्दा बढी राजनीतिक दलहरू नै स्थापित भइसकेका छन्। यसरी हामी के देख्छौँ भने राजनीतिक दलहरूमा राजनीतिक दलको रूपमा स्थापित भएका कि कम्युनिस्ट तन्त्रहरू हुन् अथवा कङ्ग्रेस तन्त्र हुन्, पुँजीवादी तन्त्र हुन्, यी यदि कम्युनिस्ट मात्रै भइदिएको भयो भने पनि एउटा वर्गको उत्थान हुन्थ्यो भनेर हामी चाहिँ विश्वास गर्थ्यौँ होला। पुँजीवादी तन्त्र मात्रै भइदिएको भए यसले चाहिँ अलिक ठुलो सङ्ख्याको चाहिँ हित चाहन्थ्यो होला यसले भन्ने हामी मान्थ्यौँ। तर नेपाली समाजका लागि यो चाहिँ विधर्मी, नेपाली समाजमा नसुहाउने, नेपाली समाज र सभ्यताका विधर्मीहरू जो कम्युनिस्ट र पुँजीवादी तन्त्रहरू, यो दुईटै विधर्मीहरूको मेल भएर बनेको जो कठोर तन्त्र छ, कम्युनिस्ट पुँजीवादी तन्त्र छ, न यसले कम्युनिस्टको साख राख्न सक्यो, न यसले पुँजीवादको साख राख्न सक्यो। यो त नितान्त विषाक्त कम्युनिस्ट पुँजीवाद रहेको। यसरी यो कम्युनिस्ट पुँजीवादको यो विषाक्त झोलबाट, यो विषाक्त राजनीतिक झोलबाट यदि हामी यस्तो सैद्धान्तिक जालमा हामी परिसकेका छौँ, अब हामी राजनीति भन्ने बित्तिकै हामी चाहिँ नाक खुम्च्याउन पर्ने परिस्थितिमा पुगिसकेका छौँ। यदि कसैले चाहिँ राजनीतिका कुरा गर्यो भने हामीले पत्याउने स्थिति बनिरहेको छैन। यदि कसैले चाहिँ अग्रगमनको कुरा गर्यो भने हामी सबै राजनीतिक दल जस्तै गरी यो पनि त्यस्तै नै त होला नि भनेर हामी चाहिँ नाक खुम्चाउने परिस्थिति छ, अविश्वासको स्थिति पैदा भइसकेको छ। यो अविश्वास हुनु एकातिर चाहिँ चुनौतीको विषय हो र अर्कोतर्फ अवसरको पनि हामीले चाहिँ अवसरको रूपमा पनि हामीले यसलाई लिएका छौँ। यो घोर निराशा, अविश्वास, सङ्कट अनि यो विविध किसिमका समस्याबाट जकडिएको जो सामाजिक स्थिति छ, यो सामाजिक स्थितिबाट निस्कनका लागि कुनै न कुनै व्यक्तिले, कुनै न कुनै सङ्गठनले, कुनै न कुनै सिद्धान्तले क्रियाशीलता बन्नै पर्छ, अग्रसर बन्नै पर्छ। हामी स्वक्रियात्मक ढङ्गले अगाडि बढिसकेका छौँ। हामी कसैलाई आरोप प्रत्यारोपबाट हामी चाहिँ चोखो चाहिएको चोखो बन्दैनौँ। हामी कसै व्यक्ति विशेषलाई, कुनै राजनीतिक दल विशेषलाई हामी आरोप प्रत्यारोप पनि गर्दैनौँ। किन गर्दैनौँ भने कुनै राजनीतिक दल आफैमा खराब छैन, खराब छ तर उसले स्वीकार गरेर राजनीतिक सिद्धान्त छ। हामीले स्वीकार गरिसकेको कुरा के हो भने जब कम्युनिस्ट र पुँजीवादी तन्त्र नै खराब छ भने अब त्यसबाट हामीले कुनै पनि मिठो फलको आशा राख्नु बेकार छ। यसकारण पनि नेपालकै माटो, नेपालकै संस्कृति, नेपालकै सभ्यतामा आधार रहेको राज्य राष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद, अनुसन्धान, उद्यमशीलता र विकास, यी अवधारणाहरूबाट हामी अगाडि बढिरहेका छौँ। यति नै बेला हामी राजनीतिका कुरा गर्छौँ, फेरि हामी राजनीति मात्रै गर्ने हामी स्थापित भइसकेका छैनौँ। यसकारण पनि हामीलाई बुझ्न आवश्यक छ हामी के गर्दैछौँ, कसरी यो स्थापना भयो, यसले लिएको सिद्धान्त के हो, राज्य राष्ट्र सिद्धान्त के हो, स्थिति गत्यात्मक प्रगतिवाद भनेको के हो। हामीले हाम्रो जिम्मेवारीको रूपमा पुनर्जागरण हामीले स्वीकार गरेका छौँ। पुनर्जागरण के हो? नेपालको सन्दर्भमा पुनर्जागरण भन्नाले के बुझिन्छ? हामी प्राचीनताबाट अविच्छिन्न रहेर आधुनिकमा अति आधुनिक र अत्याधुनिक प्रविधि, अत्याधुनिक विज्ञानको ज्ञान, विज्ञानको बुद्धिलाई हामी आत्मसात गरेर हामी संसारको केन्द्र बन्नका लागि अग्रसर छौँ। यसकारण पनि हाम्रो उपस्थिति सबैका लागि चाहिँ एउटा चाहिँ चासोको विषय बनोस्, सबैका लागि चाहिँ जिज्ञासाको विषय बनोस्। यदि हामी नकारात्मक हस्तक्षेप गर्थ्यौँ भने हामी रत्नपारको यो पेटीमा आएर कोर सभा गरेर सर्वसाधारण जनताहरूलाई, बाटो हिँड्ने बटुवाहरूलाई, यात्रामा गाडीभित्रै बस्नुभएका महानुभावहरूलाई हामी यसरी जागरुक गर्ने थिएनौँ।
हाम्रो जिम्मेवारी धेरै ठुलो छ, समाजको जिम्मेवारी छ, शिक्षाको जिम्मेवारी छ, यी सबै कुरा गर्नु छ। यो सबै कुरा गर्नका लागि हामी सबै तपाईँको विश्वासमा छौँ। तपाईँहरूले हामीलाई चाहिँ चासो लिनुहुन्छ होला। हामी यहाँ आएर बोल्ने बित्तिकै, भाषण गर्ने बित्तिकै, तपाईँले आउनुहोस् भन्ने बित्तिकै आउनु पर्दैन। हामीलाई बुझ्नका लागि विभिन्न माध्यमहरू छन्, सञ्चार माध्यमबाट बुझ्न सकिन्छ। सामाजिक सञ्जालमा हामी क्रियाशील छौँ। हाम्रा पुस्तकहरू, दस्तावेजहरू प्रशस्तै प्रकाशित भइसकेका छन्। हामी हाम्रो सम्पर्क कार्यालय जमल स्थित हाम्रो सम्पर्क कार्यालयमा प्रशस्त पुस्तकहरू, दस्तावेजहरू छन्, त्यहाँबाट तपाईँले बुझ्न सक्नुहुनेछ। यसरी तपाईँलाई जब रियलाइज हुनेछ, जब हामी हाम्रो बारेमा तपाईँले बोल्न थाल्नुहुनेछ, सोध्न थाल्नुहुनेछ, त्यसपछि तपाईँले आत्मसात गर्नुहुनेछ। खासमा नेपालको लागि आवश्यक भएको राजनीतिक शक्ति, सामाजिक शक्ति, सांस्कृतिक शक्ति, समाजलाई अगाडि बढाउने, संस्कृतिलाई अगाडि बढाउने, सभ्यतालाई अगाडि बढाउने शक्ति त मौलिक जरोकिलो पार्टी रहेछ, मौलिक जरोकिलो पार्टी रहेछ, जरोकिलो महाअभियान रहेछ। यसरी हामी विभिन्न सङ्घ सङ्गठन, विभिन्न चाहिँ विशिष्ट संस्थाहरूबाट समाजका सबै जिम्मेवारी लिनका लागि हामी अग्रसर भएका छौँ। हामी पुनः पुनः यही रत्न पार्कलाई हामी आधार बनाएर विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई हामी जागरुक गराउने हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि हामी अहिले पनि उपस्थित छौँ। पुनः उपस्थित भए बाचा गर्दै आजको कोण सभा यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।